पाइपै पाइप।
पाइप फलामको पाइप झरेर त्यो लिएर उहाँबाट त्यहाँबाट तल झार्ने हो। उहाँ दुईवटा निस्किन्छ, माथिबाट एउटा लिएर यहाँ भित्रबाट चाहिँ दुईवटा गराउँछ।
अँ।
दुईवटा गरेर चाहिँ यहाँ दुईवटा मेसिन हुन्छ। पानीको काम चाहिँ फोर्सले मेसिन घुमाउनु मात्रै हो। मेसिन घुमाएर
हिमो नफुका।
तिमीलाई अहिले
ए, ओके।
यहाँ बिजुली बनाएर तपाईँको यहाँ टावर लगाएर चाहिँ फेरि माथि लामाने भन्ने जग्गामा हामीले त्यहाँ पुऱ्याउने हो।
माथि मन्दिरनिर।
अँ।
शिव मन्दिरमा त्यहाँ पुऱ्याउने हो। त्यहाँदेखि उता चाहिँ तपाईँको उसले लाने हो एनएले।
ए।
एनइए।
हजुर, त्यहाँदेखि हाम्रो टावर 13वटा टावर छ, टावरले चाहिँ हामी त्यहाँ पुऱ्याउँछौँ। त्यहाँदेखि उता चाहिँ एनएले चाहिँ लान्छ, कता इन्डिया लान्छ।
पछि त्यो एनइएले चाहिँ उनीहरूले के किनेर लग्छ कि के हुन्छ?
हजुर, यो चाहिँ बिजुली बनाउनुभन्दा अगाडि, यो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ पिपिए भन्छ, पावर पर्चेस एग्रिमेन्ट। तपाईँले पावर कहाँ बेच्ने भनेर चाहिँ पहिले फाइनेन्स गर्नुभन्दा अगाडि चाहिँ त्यो हुनु पऱ्यो। नेपालमा चाहिँ के रहेछ भने सबै एनएले किनेर उसले चाहिँ गाउँ गाउँमा बेच्ने या कसै इन्डस्ट्रीले दिने या विदेश पठाउने, त्यस्तो।
यो चाहिँ प्राइभेट प्रोजेक्ट भयो अहिले चाहिँ।
यो चाहिँ नेपालमा प्राइभेटमा चाहिँ फर्स्ट हो, मतलब ठुलोमा मेगा 82 मेगावाट।
कति मेगावाट रहेछ? 82।
यो चाहिँ अलमोस्ट 60% कम्प्लिट भइसक्यो, अब 40% भन्दा लेस भयो।
कहिलेसम्ममा बन्ने छ यसको प्लान?
यो हाम्रो त सिड्युल अनुसार चाहिँ डिसेम्बर 2019मा हो, त्यो टाइममा बनिन्छ। के भन्नु?
रेस्ट रुम।
कि हाई कसरी मलाई बाटो नि सम्झाउने म लड्छु।